तनहुँको दमौलीबाट करिब 12-15 किलोमिटर दक्षिण भेगमा पर्ने रिसिङ गाउँपालिका वडा नम्बर 2 मेरो जन्मस्थानको बारे थोरै प्रस्तुत गर्न खोज्दैछु। मसँगै जोडिएर हेरिदिनुहोला। बर्खाको बाटो। त्यो कसै कसैले Nepal is not only Kathmandu भनेर यस्तो हाल्दाखेरि चाहिँ खतरा लाग्छ मलाई नि। यो चाहिँ बुधबारे थान। हामी बेसरी खेल्थ्यौँ यहाँ पहिला जरा जरामा, यस्तो जरामा घोडा बनाएर, यस्तो जराहरूलाई घोडा बनाएर खेल्थ्यौँ, घोडा बनाएर। यो जराहरू सबै घोडा बनाएर खेल्थ्यौँ हामी सानोमा। अहिलेको स्थिति यस्तो छ ल हेर्नु। पहिला हामी हजारौँ साथीहरू हुन्थ्यो, प्राकृतिक रूपमा जस्तो छ त्यस्तै हुन्थ्यो। अहिले चाहिँ मान्छे थोरै छ, ऊहरू धेरै। यो चाहिँ हामी पढेको स्कुल हो है, जननी जन्मभूमि स्वर्गीय श्री स्वर्गदापी श्री शहीद गङ्गा हायर सेकेन्डरी स्कुल थियो, अहिले श्री शहीद गङ्गा माध्यमिक विद्यालय। भवनहरू निर्माण भइरहेछ, कन्स्ट्रक्सनको काम पनि भइरहेछ यहाँ। यति लामो भवन बन्या। हामी पढ्ने बेलामा हाराहारीमा 700-800 जना विद्यार्थी हुन्थ्यो, 600-700 जना। अहिले विद्यार्थी 300-400 जना छन्, त्यति पनि छ या छैन।
ममन्डिल के असन नि बेनधरि का बेन।
ठिकै नि। ल। बेन, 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 बेन आसे, बढी ना आसे बेन। श्री शहीद गङ्गा माध्यमिक विद्यालय, रिसिङ गाउँपालिका, वडा नम्बर 2, सुकेपोखरी, तनहुँ। स्थापना 2032। विद्याधनं सर्वधनं प्रधानम्। म चाहिँ अहिले तपाईँहरूलाई एउटा यस्तो ट्यालेन्टसँग भेटाउन जाँदैछु कि, ल, एकैचोटि देखाउँछु है म, ल, सरर लागेर, ल। ल, भन, तिम्रो नाम के हो नि?
रिदम थापा मगर।
कहाँ हो नि तिम्रो घर?
धनबास।
धनबास हो? कति क्लासमा पढ्छौ?
1।
एक कक्षामा हो? कति वर्ष भयो नि रिदम? थाहा छैन? अनि तिमीले खैँजडी बजाउन आउँछ होइन सबै? अनि कसरी सिकेको तिमीले खैँजडी बजाउन?
थाल बजाउँदै बजाउँदै।
थाल बजाउँदा बजाउँदै सिकेको? अनि कसले किनिदिएको खैँजडी?
बाबाले।
बाबाको नाम के हो नि?
बसन्त।
बसन्त थापा मगर हो? ल बजाउनु नि त ल खैँजडी, ल गीत गाउन आउँछ नि? आउँछ नि? ल, ल, गीत गाउँदै बजाउनु त ल।
मायालाई हो बाना, मायालाई हो बाना, सुर्ती मार्दै मार्दै आयो जोबाना। कि मायालाई हो बाना, कि मायालाई हो बाना, सुर्ती मार्दै
अनि अरू गीत आउँछ आउँदैन? अनि खैँजडी घुमाउन आउँछ आउँदैन बाबुलाई?
आउँछ।
आउँछ? ल खै सुनाइदिनु त ल एकचोटि। हाम्रो रिदम चुड्का खैँजडी बजाउने मात्रै पनि होइन, उसले के अरे साइकल पनि, साइकल राइडर पनि हो ऊ है। ल हेर्नु है उसको स्किल। ल आऊ ल। जाडो भयो?
मलाई त जाडो भएन, उसलाई के जाडो हुन्छ?
शीतल भयो कि जाडो भयो?
शीतल।
कहाँ हो तिमी भनिदेऊ त ल।
म गाउँमा।
कहाँ हो त नि गाउँ कहाँ हो?
गाउँ रिसिङ धनबास सुके पोखरी वार्ड नम्बर 2।
के गाउँपालिका हो यो?
यो रिसिङ गाउँपालिका वार्ड नम्बर 2 सुके पोखरी। कस्तो राम्रो भ्यू देखेको म त। मानु घर गएको याद आयो भाइ, मानु घर गएको याद आयो के भयो के मम्मी?
ऊ बाँदर लखाटेको त्यो कराएको करौ तिमीले।
ए बादललाई खट्यो, बादललाई खट्यो।
पहिला ऊ त्यो तलको ठुलो बारी होस् कराच्चो बारी रे डाल चाहिँ सिमिन्छ सुँटा होस् बारी सुवाल त खास हो सुमाको हो।
हेलो ब्रो आयो सितरा माछा आयो, सितरा माछा आयो।
छ्याबा छ्याबा छ्याबा।
ए
भुइँमा बसी।
बहनी नै होइन, बहनी होइन, यहाँसम्म।
भएन, हो त्यो छेउला हो छेउला।
दुई ताल यहाँसम्म। आज अलि यता आउने।
होला हल्का।
ल घुम, ल घुम, ल घुम,
काटे काटे।
ल छिटो यहाँ छिटो।
म चिन्दै छैन क्या भयो। 8 दिन 9 दिन 10 दिन 11 दिन 12 दिन 13 दिन 14 15 16 भनेर
छिटो हिँड, छिटो हिँड, छिटो हिँड, आऊ।
ताते ताते ताते। हाम्रो गाउँमा हाम्रो गाउँको काँक्रो चोर दिउँसो दिउँसो नि काँक्रो चोर दिन्छ यार केटाहरूले।
अब म चाहिँ भन्नु चोरेर खानु भन्दा चाहिँ मागेर खानु राम्रो हो भनेर चाहिँ चोरेर ल्याएको।
चोरेर ल्याएको।
चेन थिच्यो न।
ल कि
टाटा जाई फ्रेन्ड हो। यसको तितो उदाउने हुनु है। ए का ढकर्या भरल टाइ। खाइ ढल ढलमा ढल।
हिचेलो डल ब्रो।
खाया खाया।
हटा जाऊ होला नि त।
कुजाउ टनाले आकाश आछि चिचिला बा चिचिले ङे के ङे चिचिलाई कुजाउ टनाले लिएर।
Nge masyada
इजा।
Nge ra angku karapa kita nge seta ke kuri kuri jalle.
ए र अब त।
Re ke re.
ए रे रे चलो।
केटाले खाएको है। फेरि ngera स्यावा लागि फेरि होटल जान ठ्याक्कै रे राका चलो के अटी कारा के त के खै जा केले नि त रे त चोटी स्या के त के nge।
कसको काँक्रो हो क्या ब्रो? खतरा मिठो छ यार हेर्दै यार।
आफ्नै आफ्नै कान्छी बारीमा फालेको हो। बिहानको सुरुवातसँगै चाहिँ यो काँक्रो अब हाती बेल भइरहेको छ।
म चाहिँ
मजे।
काका होइन पहिले लो।
ओल्लिन पो।
ओल्ली।
पाँचवटा मात्र लिन पो।
अच्छा।
यो त अगाडि मात्र।
अरे खुब जान्दै।
आधा हानी आधा।
म कान जिन्न इसी।
आधा झिल्के।
नयाँ रङ्गा यो दोना इसी बुझाइ अब
खुचो ङे कुडी जाबले।
हिजो
कस्तो दामीले यार।
बिहानको सुरुवातसँगै हामी चाहिँ उद्घाटन गर्दै छौँ होइन।
काँक्रो चोरेर खायो भने के हुन्छ रे ब्रो?
छोराहरू चाहिँ चिल्लो चिल्लो काँक्रो जस्तो निस्किन्छ अरे क्या।
त्यही भएर काँक्रो चोरेर खानुपर्छ, तर अनि चोर्न नहुने चाहिँ के भन्छ अरे यार, अदुवा। अदुवा चोर्यो भने चाहिँ पुरै बच्चाहरू काङ्लाङ काङ्लाङ भएको निस्किन्छ अरे। सुन्ने अलि यार ब्याजा नि यार साँझ यार।
गाउँ साला के
नाकमा दामी नै रहेछ नि यार।
है ढाँटेमा कोट्टोले नापट्टि।
स्टिकर लामडा चाहिँ दिन्छ नि।
कुटी छ नि
त्यो आटी डाकी पर्ले यार, बिउ डाकी पर्ले पिन्ला।
डनिगे।
ब्याजा हुन्छ यार यहाँ चाहिँ।
डनिगे काट्दन रातो नाले।
पल्ले ब्रो भनेर।
हँ?
पल्ले के?
भन रि उन्टा नि क्या, अरू चोरे चोर्नु यो नचोर्नु नि।
हो बडाइ म त देख्नु नि।
अच्छा।
मिन्जो मजा
न म त
कान्छी मलाने र नि।
मजाले
म त नि छ।
मजाले ल्यायो।
पाकेको केरा चाहिँ चोरेर खानुपर्छ अरे क्या, होइन?
अनि मरन कुरा मिल्छ म तर।
मरा ब्रो यार। हेलो पुरा घरमा पुरा भागैमा क्या पोरो।
रुखमा पाकेको केरा चोरेर खानुपर्छ अरे, चोरेर गाइस।
आफ्नो आफ्नो तेरो घरमा हामी जहाँ ब्रो। हेर नि यार, त्यहाँ यार बाह्र कहाँ यार।
ल ब्रो यार।
ओहो ए यो खाँदैछ।
जिउला यार जेन्टो मामाका।
काम्यान
बाँदर के लाउनु नि।
हेर केटा गाउँमा भनेको किन्न पर्दैन।
घन्टो।
त्यो पनि अर्ग्यानिक खाइदिन्छु ल।
माने जाप्नी छ।
मजा छ।
भर्चा भएर चियाको चाहिँ माने काङ्गे माने।
ए मान्छेले बुढै छ मम्मी नि मजाले दिने कि जापले त जिम्मे कराकुरो बना।
जाप्नी।
अनि चाहिँ मजे नि देखेँ।
भरुङ्गेन मजा पाया लाडा।
बल nge wana borde ke bol हाल्ने।
पट्टि जम जुट अर्केले बिउन बिउन जुम जुम चाहिँ होइन।
जान्छ।
जान्छ कि त ङे छु यो मजा छ।
मडाले अब भनौँ मजा मडा पछि बोजा ज्या टाढो।
ल।
मिनी?
बोट। हो, यो त मालिक बनाउँछ, पिची के लुवाट झोल।
काभ्रे हो यो, इन्टा अर्को डाला। ओ, आलापट्टि नै डाला। मापरले होटो यो चाहिँ। वे, मेला किन परे के? लिचो भएर नै नासपति। ऐस राक्सी पारी गेले खुसी हो।
ए ब्रो, इसी साँच्ची का बोला ना कोई खाइ कहानी दिने नि। होला ढुमका टाइम क्या?
नेपालमा बाँदर आतङ्क मचिरहेको बेलामा यी हाम्रो मामाले चाहिँ बाँदर पालेर राखेको छ एउटा। सपङदीबाट ल्याएको भनेको मामा? कहाँबाट ल्याएको रे? यसको आमा मरेर होइन, अनि मामाले चाहिँ लिएर आउनुभएको रहेछ यो बाँदर। अहिले चाहिँ अरूसँग बस्नै मान्दैन, हाम्रो मामासँग यो ठ्याक्कै बच्चा जस्तै हो। धत्तेरी, उडी सेम हुन्छ अरे के है? अर्को घर किन म पकिट के लो। डुन डुन आकाश का हरे। डुन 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 डुन। उना बोटाङ काला कतो। उना बोटाङ काला कना। लेले माले मामा। उसी बोटाङ काला कना। कुना? हो ना बोटाङ काला कना।
एउटा पुलानुले।
ए, इसी, उए। यो सहयोगको लागि धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारको क्रममा रहनुहुने हाम्रो किरण सिन्जाली भाइ, डोले सिन्जाली पुसैँ, अनि त्यसपछि श्रीराम लोन्ठे भाइ, अनि त्यसपछि टुसर भाइलाई धेरै धेरै धन्यवाद। अनि कलर लगाउने यो कलर छ होइन, अनि
पेन्सिल छ
है, कटरहरू छ होला यहाँ। अनि तिमीहरूले अब भोलि पर्सि मैले अर्को कपी लिएर आउँदाखेरि कसले सबभन्दा राम्रो लेख्या म हेर्छु है। चित्र कसले राम्रो बनायो, ह्यान्डराइटिङ राम्रो लेख्ने है। ल, यो लिएर जाऊ ल तिमी। तिमीहरूले त तिमी पेनले लेख्छ है। यहाँ पेन लिएर आएको कि मैले, एउटा, दुईटा, तिन, चारवटा रहेछ, पाँचवटा रहेछ। यो कलर छ यहाँ। ह्यान्डराइटिङहरू खतरा लेख्ने, म सब हेर्छु फेरि। ल, यो तिमीलाई, यो तिमीलाई। के गर्ने रे? ल। तिमीहरूले पेनले लेख्छ है कि पेन्सिलले लेख्छ?
पेन्सिल।
यो गोरेलाई हो कि गोरे कहाँ मरे मरे। ल, दामी लेख्ने है, चित्र बनाऊ है त्यहाँ ल। तिमीहरूलाई हाम्रो गाउँको दाइहरूले, के अरे, विदेशमा भएको दाइहरूले राम्रोसँग पढ्न भनेर कपी, कलरहरू उहरू पठाइदिएको।
पेन्सिलहरू, पेन्सिल, पेनहरू ल्याइदिए।
तिमीहरू कतिजना छ यहाँ? एक, दुई, तिन, चारजना।
पाँच।
एउटा त्यो गोरे भन्ने त कहाँ गयो कुन्नि? पठाएन ब्रा? खै, चिर्दा बुढा पठाएन होला।